ऊर्जाशील समय विदेशमा खर्चिनु भन्दा स्वदेशमै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ कञ्चनपुर लालझाडी गाउँपालिकाका बेरोजगार युवाहरूको समूहले इन्टरलक ब्लक इटा उत्पादनमा जोड़ दिएका छन्। स्थानीय युवाहरूले 11 जनाको समूह बनाएर लालझाडी गाउँपालिका 1 बिनवारीमा इन्टरलक ब्लक इटा तथा टाइल उद्योग सञ्चालनमा ल्याएका छन्।
मेरो नाम मङ्गल सिंह बडाइक हो। लालझाडी गाउँपालिका वार्ड नम्बर 1 बिनवारी, बिनवारी इन्टरलक ब्लक इँटा तथा टाइल उद्योगको संयोजक।
तपाईँ यो पेसाप्रति कसरी आकर्षित हुनुभयो, यसबारेमा के भन्नुहुन्छ?
अब यो पेसापछि पहिला हामी यताउता जान्थ्यौँ, इन्डिया काठमाडौँतिर काम गर्थ्यौँ। अब पैसा अलिक कम भएको हुनाले अब एनएसडब्लूले हामीलाई सहयोग गरेर हामी अब यसमै लागिरहेका छौँ र काम भइराखेको छ हाम्रो। यो इँटा उत्पादन गर्न त खास सजिलो छैन, तर सुरुमै लगानी बढी लाग्छ सर। अब यसको लागि अब हामी आफ्नै टिमबाट पैसा उठाएर गरिराखेका छौँ सर।
यो समूहगत रूपमा यहाँले गर्दै हुनुहुन्छ।
समूहगत हजुर सर।
कतिजनाको समूह छ?
हाम्रो 11 जनाको समूह छ सर।
कुनै सङ्घ संस्थाबाट सहयोग पाउनु भएको छ?
सङ्घ संस्थाबाट हामी एनएनएसडब्लूबाट सहयोग पाएको छौँ सर।
के के सहयोग पाउनुभयो?
त्यहाँबाट अब आर्थिक नै सहयोग हो सर।
अनि तपाईँ जसरी हिजोको दिनमा अन्य ठाउँमा लेबर गरिरहँदा आज आफै रोजगारदाता हुनुभएको छ, यसबारेमा के भन्नुहुन्छ?
अब पहिला हामी यताउता बाहिर जान्थ्यौँ, अब यो मसिन आएपछि हामी आफै अब यहीँ गरिराखेका छौँ। सजिलो नै भइराखेको छ। अब पैसा पनि आउँछ, सबै चिज आउँछ।
स्थानीय सरकार र नेपाल राष्ट्रिय समाज कल्याण संघ एनएनएसडब्ल्यूए को सहयोगले इटा उत्पादनमा थप हौसला प्राप्त भएको बताउँदै सचिव छुट्टन राणा यसो भन्नुहुन्छ।
सहयोगकै रूपमा यो मेसिन आएको छ। हामी गाउँपालिकाबाट पनि सहयोग पाएका छौँ, साथै एनएनएसडब्लूबाट पनि हामीले सहयोग पाएकै छौँ र आफ्नो थोरै लगानीमा हामी यो उद्योग चलाइरहेका छौँ। यो इँटा र त्यो इँटामा चाहिँ धेरै फरक छ सर, किनभने यो इँटा र त्यो इँटामा घर बनाउँदाखेरि यो इँटामा कम खर्चमा यो इँटाले घर बन्छ र त्यो इँटामा खर्च बढी आउँछ, किनभने त्यसमा सिमेन्ट पनि बढी लाग्छ, यसमा सिमेन्ट पनि कम लाग्छ र यो इँटाले लगभग 3 इँटा बराबर जति यो इँटाले त्यो रातो इँटाको ठाउँमा यसले ठाउँ गर्छ भने। र यसको उत्पादन चाहिँ सर हामी अहिले आफ्नै लगानीमा अहिले गरिरहेछौँ। उत्पादनको बारेमा भन्दाखेरि हामी लगभग एक दिनमा 400 देखि 450 सम्म इँटा बनाइरहेछौँ र हामी दिनभरि पनि अहिले बनाइरहेको छैनौँ र हामीसँग अहिले स्रोत साधन पनि कम छ, त्यही भएर हामी पुरा दिन काम गर्न पनि सकिरहेका छैनौँ। त्यही भएर हामी लगभग एक दिनमा 400 450 इँटासम्म बनाउँछौँ।
अरू इटाभन्दा सस्तो एवं जलवायु मैत्री, कम लागत खर्चमै आकर्षक घर संरचना निर्माण गर्न सकिने उनको भनाइ छ। स्रोत साधनका अभावका बावजुद पनि दैनिक 400 वटा इटा उत्पादन गर्दै आइरहेको तथा उक्त इटा उद्योगले छोटो समयमा नै राम्रो आमदानी गरेको छ। यद्यपि उपयुक्त स्रोत साधनको उपलब्धता भए अझ राम्रो उत्पादन तथा माग अनुसार आपूर्ति गर्न सकिने उनीहरूको भनाइ छ। माटो, ढुङ्गाको धुलो, बालुवा र सिमेन्टको प्रयोग गरी इन्टरलक इटा उत्पादन गरिन्छ। यो जलवायु मैत्री इटा भएको दावी पनि गरिन्छ। यसले कार्बनको उत्सर्जन मात्रालाई घटाउँछ, भूकम्प प्रतिरोधात्मक, जलवायु मैत्री र लागतको हिसाबले पनि मैत्रीपूर्ण भएको हुँदा दिगो समुदाय निर्माणका लागि नेपालमा यो इटाको निकै ठूलो महत्व देखिन्छ। मध्यम आय स्रोत भएका उद्योगी लगायत स्थानीयलाई रोजगारीको अवसर मिल्नाले वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यतालाई कम गरेको छ। आर्थिक र वातावरणीय तवरले सुरक्षित आभास भएको छ। गर्मीमा शीतल र जाडोमा न्यानो हुने हुनाले पछिल्लो समयमा यो इटा प्रयोगकर्ताको संख्या बढ्दै गएको छ। आकर्षक डिजाइनका घर तथा संरचना बनाउन सकिने भएकाले यसको बजारको सम्भावना निकै राम्रो देखिन्छ। नेपाल सरकारले समेत भवन संहितामा सिफारिस गरेको निर्माण सामग्री भएको हुँदा यस किसिमको इटाको प्रयोग गर्न सके समय, अर्थ, मनोविज्ञान र हरित ग्यास उत्सर्जनमा सहयोग पुर्याउने हुँदा जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न सकिन्छ। यसबारेमा सहयोगी संस्था नेपाल राष्ट्रिय समाज कल्याण संघ एनएनएसडब्ल्यूए का सामाजिक विकास सहजकर्ता रोशनलाल चौधरी यसो भन्नुहुन्छ।
सर्वप्रथम नमस्ते।
म रोशनलाल चौधरी, म नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSW संस्थामा सामुदायिक विकास सहजकर्ताको रूपमा काम गर्दैछु। वास्तवमा यो क्षेत्र भनेको यो CSCB इन्टरलक ब्लक भनेको हाम्रो लागि पनि नयाँ थियो र यो चाहिँ ग्रुपमै गर्नुपर्ने र एउटा उद्योगमै जानुपर्ने, जसले गर्दाखेरि लगानी पनि अलि बढी पर्ने भएको हुनाले हामी मेबी सक्छौँ कि सक्दैनौँ भन्ने पनि हामी अलिकति कन्फ्युजन र डाउटमै थियौँ। र यो विषयमा हामी चाहिँ यो सुरु गर्नुभन्दा पहिला हामी गाउँपालिकासँग समन्वय गरेर यो किसिमको कार्यक्रम छ, यसलाई अगाडि लैजाँदा कस्तो हुन्छ, कुन ठाउँमा गर्दा राम्रो हुन्छ भन्ने किसिमले हामी चाहिँ समन्वयात्मक हिसाबले बैठक पनि बस्यौँ। र निश्चित रूपमा यहाँले भने जस्तै बिनुवारी जहाँ हामी अहिले उभिएका छौँ यहाँका लगभग युवा दस्ताहरू प्राय बर्खामा खेती गर्ने अनि उहाँहरू पुरै टिम 20-25 जनाको टिम चाहिँ कामकै सिलसिलामा केही कामदारहरू र कोही मिस्त्रीको रूपमा कहिले काठमाडौँ, कहिले पोखरा र इन्डियाका ठुल्ठुला सहरमा गएर महिनौसम्म काम गर्ने र दसैँ तिहार मात्रै घर फर्किने यस्तो किसिमको वातावरण थियो। र त्यही कुराहरूलाई हामीले चाहिँ फोकस गरेर यो युवाहरूलाई कसरी स्वदेशमै रोजगार दिन सकिन्छ भन्ने प्रायले हामी चाहिँ कोसिस गऱ्यौँ र उहाँहरूसँग छलफल गऱ्यौँ। र यो कुराहरू गर्दाखेरि उहाँहरू पनि मुनासिब हुनुभयो, हामी गर्छौँ, हामी गर्नलाई तत्पर छौँ, हामीलाई तालिम चाहियो, हामीलाई सहयोग गर्नुहोस् भन्ने कुराहरू गरेपछि हामीले यो कुराहरूलाई अगाडि बढायौँ। निश्चित रूपमा धेरै भएको छैन, लगभग 1-1.5 महिनामा उहाँहरू सुरु गरेपछि नतिजा एकदम फलदायी भएको छ। उहाँहरूले सुरु गर्नुभएको छ। उहाँहरू कुरा गर्दाखेरि भन्नुहुन्छ कि सुरुमा हामी यो इँटा बिक्ला कि नबिक्ला भन्ने कुराहरू लाग्थ्यो, तर अहिले जसरी हामी दिनको 450 इँटाहरू उत्पादन गर्दैछौँ भन्दाखेरि अहिले हामी लगभग 5-6 हजार इँटा उत्पादन गरेका छौँ, तर माग हाम्रो 11-12 हजार आइसक्यो सर। हामी चाहिँ एकदम लागिराखेका छौँ, धेरै खुसी लाग्यो भन्नुहुन्छ। जसले गर्दाखेरि हामीले चाहिँ जे गऱ्यौँ ठिकै गऱ्यौँ, राम्रो ठाउँमा हामी चाहिँ लगानी गरेका रहेछौँ र यो उद्यमीलाई चाहिँ अझ अगाडि बढाउनुपर्छ। यो पेसा अथवा यो उद्यमलाई चाहिँ वास्तवमा युवा बेरोजगार युवालाई चाहिँ रोजगारी सिर्जना गर्नका लागि यसलाई चाहिँ अझ विस्तार गर्नुपर्छ भन्ने लाग्छ। र हामीले यो सानो मेसिनबाट सुरु गरेका छौँ, केही पैसा हामीले लगानी गरेका छौँ भने केही यहाँका समूहका मान्छेले ऋणै निकालेर पनि सुरु गर्नुभएको छ। र यो कुराहरू गाउँपालिका पनि बिचबिचमा आएर यहाँ चाहिँ आउने र यो पेसालाई चाहिँ उहाँहरूले पनि धेरै ध्यानपूर्वक हेर्नु भएको छ र यो कुरा चाहिँ NNSWको एकदम सराहनीय छ भन्ने कुरा पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि मनदेखि खुसी लाग्छ। म बिचबिचमा आइरहेको छु, उहाँहरूको के कस्तो के समस्या छ भन्ने कुरा पनि बुझिरहेको छु र टेक्निकल पर्सन पनि आइराख्नुहुन्छ। यसरी चाहिँ राम्रै चलेको जस्तो आभास हुन्छ।
नेपाल सरकारले बेरोजगार युवाहरूलाई रोजगार तथा उद्यमशील बनाउनका निमित्त उपयुक्त स्रोत साधन सहित सिप तालिम लगायत हौसला दिन सके बेरोजगार न्यूनीकरण तथा विदेशिने युवाहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ। तसर्थ यस विषयमा सहयोगी संस्था लगायत नेपाल सरकारको ध्यान आकर्षण हुन जरुरी छ। चन्द्रिका चौधरी, रेडियो सुदूर संचार, बेलौरी, कञ्चनपुर।